राष्ट्रपति रामचन्द्र पौडेलले 303औं पृथ्वी जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सिंहदरबार मूल गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। राष्ट्रपति पौडेलले शनिबार बिहान नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबार पश्चिम गेट पुगेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। सो अवसरमा नेपाली सेनाले राष्ट्रपति पौडेलको सम्मानमा गारत समेत अर्पण गरेको थियो। यसैबीच राष्ट्रपति पौडेलले नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणका लागि मार्गदर्शक भएको बताएका छन्। राष्ट्रिय एकता दिवसका अवसरमा आज एक सन्देश जारी गर्दै उनले ससाना राज्यमा छरिएर रहेको नेपाल हालको अवस्थासम्म आइपुग्न हाम्रा धेरै पूर्वजहरूले पुर्याएको योगदानलाई हामीले बिर्सन नहुने स्पष्ट पारे। राष्ट्रपति पौडेलले पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रमका साथ आयोजना गरी मनाइएको जानकारी दिएका छन्।